ओके, नमस्कार साथी हो। सो लास्ट भिडियो अपलोड गरिसकेपछि मैले केही दिन ग्याप लिएँ, जसले गर्दा तपाईँले जस्तो मैले तिन चारवटा भिडियो चाहिँ लङ लङ एक एक घन्टा जतिको लगभग बनाइरहेको थिएँ क्या। त्यही भएर अब कति भ्युवर्सहरूले चाहिँ फलो नै नगरिकन भ्याउँदै नभ्याएको पनि अवस्था देखियो, त्यही मलाई त्यस्तो लाग्यो। त्यही भएर चाहिँ मैले 3-4 दिनको ग्याप लिएँ अब नयाँ भिडियो हाल्ने बेला। त्यही भएर मैले लास्ट भिडियो 3-4 दिन अगाडि हालेँ अनि अब हाल्दैछु क्या 3-4 दिनको ग्याप पछि, जसले गर्दा तपाईँलाई टाइम होस्। र आज ठ्याक्कै घटस्थापनाको दिन दसैँबाट हामीले कन्टिन्यू गर्छौँ र आजको भिडियोमा म तपाईँलाई त्यही ट्रिग्नोमेट्रिक लिमिट प्रब्लमको केही इक्वेसनहरू डिल गराउँछु र आजको भिडियोबाट हाम्रो ट्रिग्नोमेट्रिक लिमिट प्रब्लम्सहरू चाहिँ सकिन्छन्, बुझ्नुभयो नि। अनि यति आजको भिडियोसम्म गरेको क्वेसनहरू तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँले क्लास 11 को लेभलको जस्तो सुकै पनि लिमिटको प्रब्लमहरू डिल गर्न सक्नुहुन्छ। हो, अलिकति टाइम लाग्ला, अलिकति दिमाग लाउनु पर्ला, तर जे होस् तपाईँ त्यस्तो क्वेसनहरू चाहिँ आनन्दले डिल गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा पनि म अलिकति अब डिप छिर्छु, तर यसपालि चाहिँ अलिकति डिफ्रेन्ट फर्मुलाहरू युज हुने फर्मुला के अरे क्वेसनहरू हेर्छौँ र आजको भिडियोबाट चाहिँ लिमिट ट्रिग्नोमेट्रिक प्रब्लम्सहरू सकिन्छ। अनि नेक्स्ट भिडियोबाट हामी लोगारिथमिक प्रब्लम्सहरू हेर्न थाल्छौँ। ओके, सो हामी अब भनौँ 3 देखि 4वटा भिडियोमा लिमिट सकाउँछौँ, बुझ्नुभयो नि। सो let's see, अब 3 देखि 4 हुन्छ कि अब बढी हुन्छ कि यता थाहा छैन। सो अनि म भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई दुईवटा फर्मुलाहरू अब एउटा एक्स्ट्रा लेख्न चाहन्छु। मैले भनेको थिएँ लास्ट एपिसोडमा तपाईँलाई मैले क्लास 10 को ट्रिग्नोमेट्रीको फर्मुलाहरू लेखाउनु लागेको थिएँ त, त्यसमा मैले केही लाइन छोड्नु भनेको थिएँ त। हो, त्यो मुन्नीपट्टिपट्टि लेख्दै नै हुन्छ अथवा कुनै एउटा ठाउँमा जतातिर लेख्दै पनि एक ठाउँमा चाहिँ तपाईँले जस्तो तपाईँले sine square theta plus cos square theta equal to 1 भन्ने फर्मुला पल्टाएर हेर्दै लेख्नु भयो भने sine square theta plus cos square theta equal to 1 भन्ने तपाईँले यो फर्मुला लेख्नु भएको थियो। यसको मुनि केही लाइन छोड्नु भएको भने यसकै मुनि लेख्नु, छोड्नु भएन भने लास्टमा लेख्नु। अब बुझ्नुभयो कि भएन? अब लेख्नै भएन भने त ठिकै छ, तर लेख्नु भयो भने छोड्नु है, ठिक छ। अब यो फर्मुलाको मुनि अगर यहाँ ठाउँ छोड्नु भएन भने सबसे लास्टमा लेख्नु, के लेख्नु त हेर्नु है, थप्नुपर्ने भयो। अब मैले त जरुरत पर्दैन जस्तो लागेको थियो, तर मैले यहाँ पर्छ जस्तो एउटा क्वेसन मैले त्यस्तो भेटिसकेँ क्या, अर्को फर्मुला युज हुने। त्यही भएर म तपाईँलाई अबको अझै दुईवटा फर्मुलाहरू छन् मेनली, त्यो युज हुनसक्छ है। आजको भिडियोमा चाहिँ अब अगाडि म अब दुईवटा जुन फर्मुला लेखाउँछु नि त्यसमा चाहिँ यो वाला फर्मुला युज हुन्छ, बुझ्नुभयो नि। यो वाला फर्मुला अहिले युज हुन्छ, के छ तपाईँले आफै प्र्याक्टिस गर्ने क्रममा कुनै बेला यो फर्मुला युज गर्नुपर्ने भेटाउन सक्नुहुन्छ क्या, बुझ्नुभयो कि भएन? सो आजको भिडियोमा छैन। मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि आजको भिडियो हो तपाईँले कम्प्लिट गरिसक्नु भएपछि होला, तपाईँले मैले गराएकै क्वेसनहरूमध्ये चाहिँ एक्जाममा क्वेसन नआउला, तर यो चाहिँ म भन्न सक्छु कि तपाईँले एक्जाममा जस्तो क्वेसन आए पनि यो क्वेसनले मैले गराएको जति क्वेसन छन् त्यसले चाहिँ त्यो क्वेसनलाई कभर गराउँछ क्या, बुझ्नुभयो कि भएन? सो म यति प्र्याक्टिस राम्रोसँग गर्नुभयो भने त्यो क्वेसनलाई गर्न तपाईँलाई गाह्रो चाहिँ पर्दैन। ओके, सो अब टाइम नगरौँ। यो फर्मुला छ sine square theta plus cos square theta equal to 1। म यसलाई याद गर्ने तरिका पनि सिकाउँछु। अर्को छ sec square theta minus tan square theta equal to 1 हुन्छ, माइनस छ, ठिक छ। अनि कसेकको पनि छ, cosec square theta minus cot square theta equal to 1, बुझ्नुभयो कि भएन? अब यसलाई कसरी याद गर्ने भन्दा हेर्नु है, साईको सीता यसरी कस अथवा यसरी नै गरौँ है, इङ्ग्लिसमै लेखौँ क्या सजिलो हुन्छ। साईको सीता कस कोट, बुझ्नुभयो कि भएन? यो कस भनेको कसेक हो, ठिक छ। यो को भनेको चाहिँ कस हो नि फेरि, यो कस भनेको कस होइन है, यो कसेक हो नि फेरि, बुझ्नुभयो कि भएन? साईको सीता कसको भन्छ कि होइन। अगर यसलाई सरर भन्नुपर्दा चाहिँ साईको सीता कसको, अनि अर्को नि त टाँसीको कोसी पनि छ, टाँसीको टाँसी हो क्या, टाँसीको कोसी, टाँसीको सी होइन, यस्तो खालको पनि फर्मुला छ। यो अहिले हामीलाई चाहिँदैन। सो अहिलेलाई साईको सीता कसको बस सक्यो, साईको सीता कसको, साईको एउटा कुरा के बुझ्नु भन्दा साई र कोमा मात्रै प्लस, बाँकी सबमा माइनस, यसरी याद गर्दा पनि भयो है। साईको सेता कस कोट, साईको सेता कस कोट, मिनिङ थाहा हुनु पर्यो। साई भनेको साइन, को भनेको कस, से भनेको सेक, टा भनेको ट्यान, कस भनेको कसेक र कट भनेको कट, बुझ्नुभयो भने साईको सेता कसकोट, बुझ्नुभयो कि होइन? अब यो दुइटामा स्टार्टिङको दुइटामा मात्रै बिचमा प्लस, बाँकी सबमा माइनस, बुझ्नुभयो भएन? यहाँ बिच होइन नि फेरि यता दुइटा दुइटाको इन्टरभलमा यस्तो साइन हुन्छ, बुझ्नुभयो भएन? अनि सबै इक्वल टु चाहिँ के हुन्छ, वानै हुन्छ, यो त इजी छ। सो यसरी याद गर्नु छ नि, यसरी याद गर्दा नि भयो। मैले चाहिँ यसरी याद गर्छु, अझै पनि यही तरिकाले याद गर्छु म है। सो तपाईँलाई कुन सही लाग्छ त्यो अनुसार। ओके, let's go. अब क्वेसनहरू डिल गर्छौँ, अलिकति दिमाग लगाउँ। सो फर्स्ट प्रब्लम छ, म एउटा कुरा तपाईँलाई बुझाउँछु। अब हेर्नु, म्याथमेटिक्स भनेको म भन्छु, मैले पहिला पनि धेरै भने फेरि भने, म्याथमेटिक्स भनेको प्रब्लम सल्भ गर्नु होइन। के हो भन्दा तपाईँले त्यो क्वेसनलाई यसरी गर्न सकेला है भनेर जब तपाईँले सोच्नुहुन्छ नि, तपाईँले म्याथमेटिक्स बुझ्नु भएको छ भने त्यहीँबाट बुझिन्छ। जस्तो इक्जाम्पल दिन्छु, यही क्वेसन मैले त्यही भएर उठाएको। साइन एएक्स, साइन एएक्स, अरे यार अलि राम्रो ल्याऊ ल, यो चाहिँ इङ्क बढी भइरहेको मार्का। Sine AX minus sine BX, अरे यार sine BX whole divide by x. मैले पहिला नि भने यो दुइटाबाट यक्स कमन तान्नु मिल्छ भनेर सोध्नुहुन्छ भने मिल्दैन, बुझ्नुभयो कि भएन? ट्रिग्नोमेट्रीमा यो दुइटाबाट यसरी एक्स तान्न मिल्दैन कमन, बुझ्नुभयो नि? अगर यो एक्स यहाँ अगाडि भइदिएको भए यसरी x sine A minus x sine B यसरी अगाडि भइदिएको भए चाहिँ यक्सलाई कमन तानेर यहाँभित्र sine A minus sine B लेख्न मिल्थ्यो। तर यो एक्स चाहिँ बीसँगै जोडिएको छ, मल्टिप्लाइड भएको छ। यो दुइटा बिएक्स र यो एएक्स भनेको चाहिँ एङ्गलहरू हो। थिटाको ठाउँमा जस्तै यहाँ साइन थिटा हुन्थ्यो नि, यो थिटाको ठाउँमा बिएक्स छ कि अरू केही होइन। अब तपाईँ यो थिटालाई अगाडि लान मिल्छ त? यसरी थिटा साइन लेख्न मिल्छ त? मिल्दैन नि त। हो एक्ज्याक्टली, बुझ्नुभयो? कमन तान्न मिल्दैन। ओके, अब म तपाईँलाई बुझाउँछु, म्याथमेटिक्स भनेको चाहिँ प्रब्लम सल्भ गर्ने होइन, बुझ्नुभयो नि? प्रब्लम सल्भ गर्ने पनि हो, तर त्यो मात्रै होइन। म्याथमेटिक्स भनेको तपाईँले कुनै पनि क्वेसनलाई यसरी पनि गर्न सकिन्छ, मैले भने यसरी पनि गर्न सकिन्छ भनेर जब तपाईँले सोध्नुहुन्छ नि, तब तपाईँ म्याथमेटिसियन भइसक्नुभयो कि। यहाँ हेर्नु, यो क्वेसनलाई कति तरिका खान कति क्या, जुनसुकै तरिकाले पनि जान मिल्यो क्या, बुझ्नुभयो कि? जुनसुकै तरिकाले पनि जान मिल्यो। तपाईँले अगर यहाँ भन्नुहुन्छ यो ओहो यो त हेर्ने बित्तिकै साइन सी माइनस साइन डीवाला फर्मुलामा लाग्छ, म त्यतातिर जाँदा के होला भनेर सोध्नुहुन्छ, पाइयो जान। यहाँ टक्क साइन सी साइन एएक्स, म अहिले डिनोमिनेटर एकछिन साइड राखिरहेको छु म, माइनस साइन बिएक्स छ नि, यो भनेको साइन सी माइनस साइन डीवाला फर्मुला जस्तो देखियो। यो फर्मुला त लास्ट टाइम तपाईँलाई याद गर्न लगाएको थिएँ। यो फर्मुला युज गरेर तपाईँले यहाँनिर यसलाई साइन या माइनस आउने बेला कस हुन्छ भनेपछि 2 cos C plus D by 2 into sine C minus D by 2, यसरी जान मिल्छ? अफकोर्स मिल्छ, बुझ्नुभयो कि भएन? यसरी जानु कम्प्लिकेटेड होला तर रङ हुँदैन, एन्सर एब्सोल्युटली करेक्ट छ। यसरी जाँदाखेरि पनि एन्सर निक्लिन्छ, बुझ्नुभयो? यो क्वेसन मैले आफै ट्राई गरेपछि यसरी जाँदा नै मिल्छ होइन, यसरी मात्रै। तर मलाई एउटा अर्को तरिका थाहा छ सर, सर नभन्नु मलाई दाइ त्यो होइन, मलाई अर्को तरिका थाहा छ भन्नुहुन्छ। म यो एक्सलाई के गरिदिन्छु, छुट्याइदिन्छु। ए प्लस बी बाई सीलाई म A by C plus B by C लेख्न मिल्छ। त्यसै गरी यो एक्सलाई यसको लागि पनि एक्स लेख्न मिल्छ, यसको लागि पनि एक्स लेख्न मिल्छ। त्यसरी जान्छु म, हुन्छ पाइयो। सो मैले भने के भन्दा तपाईँले म्याथमेटिक्समा तपाईँको टिचरले जुन तरिकाले गरेको छ म त्यही तरिकाले गर्छु भनेर बसिरहनु भएको भने तपाईँ म्याथमेटिसियन होइन, तपाईँ बाख्रा हो। तपाईँ त्यो बाख्रा हो जसको पछाडि अरू बाख्राहरू आइरहन् र तपाईँ पनि अरूको बाख्रा, एउटा बाख्राको पछाडि हिँड्नु भएको। त्यो अगाडिको बाख्रा खाल्टोमा झऱ्यो, तपाईँ पनि वा कति रमाइलो भन्दै हाम फालेर गइरहनु भएको, बुझ्नुभयो कि भएन? सो मैले भने फेरि सरले टिचरहरूले सिकाएको तरिका गलत होइन, ए गलत त मैले कहिले भनेकै छैन है, त्यो अझै बेटर तरिका होला, हो हुन्छ ओके टिचरहरूतिर। तर म के भन्नु भने तपाईँ त्यो तरिका मात्रै फलो गर्नुको सट्टा नि आफै एउटा अर्को तरिकाले गर्न पनि खोज्नु क्या, तपाईँको दिमाग सार्प हुन्छ, एन्सर ननिक्लेला। ल हेर्नु है, यो कुरा जहिले याद राख्नु, म्याथको प्रब्लम तपाईँले सरले सिकाएको तरिका बाहेकको अर्को तरिकाले गर्ने बेला असाध्यै कम्प्लिकेटेड हुन्छ, एक पोइन्टमा गएर एन्सर ननिक्लेला, तपाईँले केही त सिक्न पाउनुहुन्छ क्या। तर यो कुरा बुझ्नुभयो कि भएन? केही त सिक्नै पाउनुहुन्छ। अब यो त एन्सर निक्लिन्छ, तपाईँ यो यसलाई यसरी सल्भ गर्दै जानु भने एन्सर त निक्लिन्छ। तर सपोज यो एक पोइन्टमा गएर असाध्यै कम्प्लिकेटेड हुन्छ अरे, बुझ्नुभयो भने असाध्यै कम्प्लिकेटेड हुन्छ अरे, एन्सर निकाल्न सक्नु भएन। मैले भने त एन्सर निकाल्ने मकसद होइन कि तपाईँले यो फर्मुला त युज गर्न मिल्छ भन्ने कुरा सोच्नु भयो नि। यो फर्मुला कहिले नपढेको व्यक्तिले भन्न सक्छ यहाँ फर्मुला युज गर्न मिल्छ भनेर? सक्दैन नि। एक्ज्याक्टली म्याथमेटिक्स भनेको फर्मुला कण्ठ पार्ने होइन। ए दा सर मलाई त यो फर्मुला कण्ठै छैन, नहोस् न त, एक्जाममा मार्क्स ल्याउनको लागि मात्र यो फर्मुला कण्ठ पार्ने हो क्या गाइस, यो कुरा बुझ्नु। तपाईँलाई रियल लाइफमा डिल गर्ने बेला डङरङ्ग गुगलमा हानेर यो फर्मुला निकाल्न सकिन्छ कि? मलाई त यो मलाई ट्रिग्नोमेट्रीको सब फर्मुला कण्ठ छ भन्ने मान्छे नि खतरा मान्छे होइन कि, त्यो मान्छे रटन्ती हो, बुझ्नुभयो कि? बुझ्नुभयो कि भएन? रियल मान्छे त्यो हो जसले यो यहाँनिर जस्तो ऊ यहाँनिर हेर्ने बित्तिकै हो यहाँनिर साइन सी माइनस साइन डीको फर्मुला लाउनु मिल्छ, बस त्यो फर्मुला मलाई थाहा छैन हो। अब तपाईँ गुगल हान्न सक्नुहुन्छ कि तपाईँलाई थाहा हुन्छ। जस्तो जिन्दगीमै यो फर्मुला नसुनेको व्यक्तिले, नदेखेको व्यक्तिले भन्न सक्छ यहाँ साइन सी माइनस साइन डीको फर्मुला लाग्छ भनेर? सक्दैन नि। तपाईँले देख्नु भएको नि, देख्नु भएको छ नि भनेपछि भन्न सक्नुहुन्छ यहाँ फर्मुला लाग्छ नि। हो म्याथमेटिक्स यही हो क्या, बुझ्नुभयो कि भएन? तपाईँले क्वेसन डिल गर्दा यहाँ मैले यस्तो गर्न सक्छु भनेर पत्ता लगाउनु न तपाईँको म्याथमेटिक्सको विन हो क्या, बुझ्नुभयो भएन? सो मैले तपाईँलाई अलिकति हिम्मत दिएको कि के लिमिटको प्रब्लम डिल गर्दाखेरि गर्न सक्नु भएन भने पनि डिमोटिभेट नहुनु, गर्नु भनेर। ओके, म्याथमेटिक्स भनेको एन्सर निकाल्ने होइन। ओके, सो यसरी जान नि मिल्यो, तर म योभन्दा छोटो तरिकाले जान्छु। ए कस्तो यार, यो त मनै दुख्यो मेरो। ओके, तपाईँ त्यसरी जानु, तपाईँ यसरी एकताल एन्सर निकाल्न खोज्नु, आएन कमेन्ट गर्नु, म नेक्स्ट भिडियोमा यसरी नै सल्भ गरिदिन्छु। ओके, मैले चाहिँ छोटो तरिका किन युज गर्दैछु भन्दा म तपाईँलाई एक्चुअलमा दुइटै पर्सपेक्टिभबाट रियल लाइफमा डिल गर्ने प्रब्लमहरू पनि, एक्जामको पर्सपेक्टिभमा डिल गर्ने प्रब्लमहरू पनि सिकाइरहेको छु। अब यस्तो क्वेसन कति मार्क्सको आउँछ, दुई चार मार्क्सको आउँछ। तपाईँले अगाडि यत्रो लामो स्टेप देखाउनु भयो, टाइम खेर जान्छ। एक्जामको पर्सपेक्टिभबाट चाहिँ तपाईँले फर्मुला पनि याद राख्नुपर्छ, स्टेप पनि याद राख्नुपर्छ कहिलेकाहीँ, बुझ्नुभयो भएन? तर रियल लाइफमा डिल गर्ने बेला चाहिँ यस्तो केही पनि याद गर्नु पर्दैन, तपाईँलाई जुन शरीर लाग्छ गर्न पायो। तपाईँ भन्नुहुन्छ यही तरिका म एक्जाममा गर्छु, अफकोर्स पाउनुभयो। ओके, सो म अब यो तरिका यहाँ चाहिँ के तरिका युज गर्छु हेर्नु है त। म यसलाई यस्तो पनि गर्न मिल्छ, मैले भने ब्राकेट राखिदिउँ न एउटा, राम्रो देखिन्छ। यसलाई म sine ax divide by x हो minus sine bx divide by x लेख्न पाएँ। ओके, यो लिमिट म यसको लागि र यो लिमिट यसको लागि छुट्याउन पाएँ भनेपछि म यसलाई यता अनि limit x approaches to zero लेख्न पाएँ। अफकोर्स फर्मुला युज गर्ने जरुरत पऱ्यो त परेन, तर पाइ मिल्न त मिल्छ नि त। यहाँ हेर्दाखेरि साइन सी माइनस साइन डीको फर्मुला लाग्छ भन्ने थाहा पाउनुभयो नि, म्याथमेटिक्स त्यही हो। ओके, सो मैले पनि हेर्नु यहाँ यस्तो पनि गर्न मिल्छ भनेर थाहा पाएँ, म्याथमेटिक्स त्यही हो, यस्तो गर्न मिल्दो रहेछ भन्ने थाहा पाउनुभयो, यस्तो गर्न मिल्छ भन्ने तपाईँलाई थाहा छ। ओके होइन? ओके, अब यहाँ हेर्नु त लिमिट यक्स एप्रोचेस टु जिरोको लागि मात्रै, ओके, जिरोको लागि मात्रै sine x divide by x चाहिँ वान हुन्छ। Okay, sine x by one x के हुन्छ वान हुन्छ। भनेपछि मैले यो एक्स यो एक्स यो एक्स हुँदा हुन्छ, यहाँ एएक्स छ, यहाँ पनि ए, तर यतिकै ए थप्न पाइँदैन, यहाँ डिभाइड बाई ए गर्नु पऱ्यो, यहाँ पनि ए हुनु पऱ्यो, पाइयो, यो ए उता जाँदा यस्तै हुन्छ, यहाँ चाहिँ बी हुनु पऱ्यो फेरि सिम्पल। यो के हुन्छ, यति के हुन्छ, यति यति के हुन्छ वान हुन्छ, वान बाई यहाँ दिमाग हुन्छ वान हुन्छ इन्टु। अब यहाँ हेर्नु है, यो ए छ नि, यो ए भनेको वान बाई ए छ कि, यो भनेको चाहिँ वान माथि छँदैछ, whole divide by one by a छ क्या, बुझ्नुभयो कि भएन? माइनस यो वान छँदैछ, whole divide by one by b छ क्या, बुझ्नुभयो कि भएन? अब यो यस्तो माथि ए जान्छ, ए हुन्छ, यो माथि आउँदा माइनस यो बी यसरी माथि आउँछ, बी हुन्छ, यसको answer a minus b, finish finish. यो क्वेसन इजिली डिल भयो, भिडियो रेकर्ड भइरहेछ। Okay, let's go next question please, next question, next question, next question. तपाईँ चाहिँ साइन सी माइनस साइन डीबाट फर्मुला युज गरेर जान खोज्नु ल, म अहिले एकछिनमा त्यो युज गरेर देखाउँछु कसरी युज गर्ने भन्ने कुरा। यो भिडियोलाई पुरै हेरेपछि मात्रै त्यो क्वेसन ट्राई गर्नु ल, किन भन्दाखेरि तपाईँलाई थाहा नै छैन कि साइन सी माइनस साइन डीको फर्मुला म कसरी युज गर्न सक्छु भनेर राम्रोसँग। अगर तपाईँ फर्स्ट टाइम हेरिरहनु भएको, बुझ्नुभयो, म 10 क्लासमा ट्रिग्नोमेट्री पढ्नु भयो भने त्यही भएर म पहिला सिकाउँछु अनि मात्रै रेडी हुनु। So next question, limit x approaches to, ल हेर्नु पाई बाई फोर पनि हुन्छ क्या। अब यहाँ हेर्नु है, यहाँ म पहिला क्वेसन पुरै सार्छु। Sec square x minus two divide by tan x minus one. मेरो कुरा ध्यान दिएर सुन्नु। फर्स्ट स्टेप के, जिरो बाई जिरो फर्म ल्याउने अथवा भ्यालु हाल्ने, सरी कहाँ जिरो बाई जिरो फर्म value हाल्ने, भ्यालु हाल्दा यो सेक यो ट्यान छ। अब ध्यान दिएर हेर्नु ल, यहाँ हेर्नु ल, यो पाई बाई फोर छ नि, पाई बाई फोरको मिनिङ मैले लास्ट भिडियोमा भनेको थिएँ नि, पाई रेडियन भनेको 180 डिग्री हुन्छ हो। यो पाई जब ट्रिग्नोमेट्रीमा आउँछ नि तब अटोमेटिकली यो रेडियन हो भनेर बुझ्नुपर्छ र त्यो 180 डिग्री हो। यो पाई बाई फोर भनेको 3.14 divide by four होइन क्या, यो भनेको 180 डिभाइड बाई फोर हो क्या, बुझ्नुभयो कि भएन? यो 180 डिभाइड बाई फोर। अब तपाईँ भन्नुहुन्छ के यस्तो पनि आउँछ र, यक्स टेन्ड्स टु जिरो देखियो, यक्स टेन्ड्स टु इन्फिनिटी देखियो, यो त कहाँबाट देखियो, पहिलोचोटि देखाए जस्तो लाग्यो। आउँछ, कसरी आउँछ? पाई बाई फोर भनेको कति थाहा छ? 45 degree, 45 degree। अब डिग्रीमा कन्भर्ट गर्नुपर्दा ठिक छ। अब एक्जाम्पल दिन्छु ल, यो कसरी डिग्रीमा आउन सक्छ भन्दा जब चाहिँ यो जुन एङ्गल छ नि, यो एङ्गल थिटा, जब यो थिटा चाहिँ एक्जाम्पल दिइरहेको छु, यो एक्स छ ल, एक्स भन्ने एउटा एङ्गल छ, यो एक्स चाहिँ जब 45 डिग्रीको नजिक जान खोज्छ, यो एङ्गल 45 हो भने जब यो एक्स चाहिँ यता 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 छिर्यो होइन भनौँ न, तब पर्पेन्डिकुलर के थियो, बेस के थियो, बेस के को नजिक जान खोज्छ, हाइपोटेनियस के को नजिक जान खोज्छ, यस्तो क्वेसन डिल गरेर पनि हुनसक्छ, बुझ्नुभयो? यस्तो नै आउन सक्छ डिग्रीमा। ओके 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 बुझ्यो भनेपछि अब कसरी गर्ने त नि त्यो चाहिँ? ओके let's learn. अब हेर्नु, ए यो जिरो बाई जिरो फर्म हो भने कसरी थाहा हुन्छ भन्दा सेक स्क्वायर एक्स, एक्सको ठाउँमा भ्यालु हालौँ, यो हुन्छ सेक स्क्वायर 45 Minus 2 divide by tan 45 minus 1। Tan 45लाई क्यालकुलेटरमा हान्नु, 1 आउँछ, 1 माइनस 1, मुनिपट्टि 1 माइनस 1, माथिपट्टि सेक भनेको साइन कस ट्यान। मैले तपाईँलाई लास्ट भिडियोमा लेखाएको थिएँ, 1 बाई कस भनेको कस थिटा भनेको सेक थिटा हुन्छ, ठिक छ, सेक थिटा हुन्छ, sine cos tan cosec sec cot. Okay, यसकै अपोजिट 1 बाई सेक भनेको कस थिटा हुन्छ। सो सेक अनि 1 यसको होल स्क्वायर गरिदियो, यसको नि होल स्क्वायर गर्न मिल्छ, मिल्छ। मैले अगर तपाईँले ट्रिग्नोमेट्री पढ्नु भयो भने म एउटा कुरा भनिदिन्छु है, सेक थिटाको होल स्क्वायरलाई यो स्क्वायरलाई नि हामीले उ यतापट्टि लेखेर सेक लेखेर अनि स्क्वायर लेखेर थिटा लेख्नु, यो दुइटै एउटै हो, जसरी लेख्नु पनि मिल्यो। तर यो is not equal to sec थिटाको square, थिटाको square होइन नि फेरि, बुझ्नुभयो कि भएन? जस्तो मानौ यहाँ छ सेक टूको होल स्क्वायर भनेको सेक स्क्वायर टू हुन सक्छ, तर यो कहिले पनि सेक टू स्क्वायर हुन सक्दैन, बुझ्नुभयो? यो भनेको फेरि सेक फोर हुन्छ नि त, यो हुन सक्दैन है, बुझ्नुभयो कि भएन? सो जस्तै थाहा छैन भनिदिइहालेँ। भनेपछि मैले यसलाई यस्तो लेख्न मिल्छ, वानको square 1 divide by cos थिटाको whole square भनेको cos square theta equal to sec square theta, ठिक छ, ठिक छ, ठिक छ, ओके। भनेपछि सेक स्क्वायर थिटा, अब थिटाको ठाउँमा 45 हुँदा के हुन्छ र एन्सर? यहाँ 45 हुने हो, अरू केही होइन। भनेपछि सेक स्क्वायर 45लाई म के लेख्नु मिल्छ? 1 by cos 45, 1 by cos 45। भनेपछि मैले के लेख्नु? 1 बाई कस 45 लेख्नु मिल्छ। के लेख्नु मिल्छ अरे यसलाई? यसलाई लेख्न मिल्छ 1 by cos 45। Oh nice, ओ यसको स्क्वायर है, 1 by cos square 45 minus 2 divide by, okay okay, 1 minus 1। अब 1 बाई कस 45 भनेको कति? कस 45 भनेको हेर्नु है, यहाँ ध्यान दिएर हेर्नु। अब यो भनेको कस 45को होल स्क्वायर त हो, कस 45 भनेको 1 बाई रुट टू हो, रुट टूको होल 1 बाई रुट टूको होल स्क्वायर भनेको 1 बाई टू हो। भनेपछि यो अनि हेर्नु, यो भनेको 1 by 1 by 2 minus 2 divide by 1 minus 1, यो भनेको टू माथि जान्छ, 2 minus 2 divide by 1 minus 1, यो भनेको 0 बाई 0, यो 0 बाई 0 फर्म रहेछ, थाहा भयो। ओके, मैले तपाईँलाई यो किन सिकाएको, ए यस्तो भाराभुरी लाग्ला, मैले तपाईँलाई यो फर्स्ट टाइम ट्रिग्नोमेट्री पढ्ने व्यक्तिहरूलाई मैले एउटा कुरा यो बुझाउनु लागेको, कस स्क्वायर 45 भन्नु र कस 45को होल स्क्वायर भन्नु एउटै हो फर्स्ट टाइम पढ्ने मान्छेहरूलाई। ओके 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 ओके, बुझ्यो बुझ्यो। ल भनेपछि यो 0 बाई 0 फर्म त अब के गर्ने रहेछ, let's see. Okay, यसलाई सल्भ गर्दा लिमिट यक्स एप्रोचेस टु, यसलाई 45 लेख्न नि मिल्यो, तर पाई बाई फोर नै लेख्नु भयो। लास्टसम्म सकेसम्म जस्तो ओरिजिन छ त्यस्तो ओरिजिनल छ त्यस्तैलाई लेख्नु। सेक स्क्वायर एक्स छ, यहाँ ट्यान छ, कस्तो इजिली यार, यहाँ त केही देखिरहेको छ। Okay, sec square x, oh nice. हामीलाई एउटा फर्मुला थाहा छ नि, यहाँ चाहिँ अघि भर्खर लेखाएको sec square x minus tan square x चाहिँ 1 हुन्छ। ओके ओके ओके, बुझ्यो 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 भने के त त्यो? ओके, भनेपछि सेक स्क्वायर एक्सलाई के लेख्नु मिल्दो रहेछ त? यो ट्यान उता जाँदाखेरि 1 अनि यो यता आउँदा प्लस ट्यान स्क्वायर एक्स लेख्न मिल्दो रहेछ। हो खतरा। ओके गरौँ। भनेपछि सेक स्क्वायर एक्सलाई 1 plus tan square x minus 2 त जस्ताको तस्तै छ, divide by tan x minus 1। यही तरिकाले गर्नुपर्छ होइन। तपाईँले अगर यहाँ हेर्ने बित्तिकै एउटा यस्तो कुरा देखिसक्नुभयो, यो सेक एक्सलाई त हामीले 1 बाई कस एक्स पनि लेख्न मिल्छ नित्य, यो देखिसक्नु भएको छ यहाँ, तपाईँ म्याथमेटिसियन बनिसक्नुभयो। तपाईँले भन्नु यो ट्यान एक्सलाई म sine x by cos x लेख्न मिल्दैन नित्य, मिल्छ। तपाईँ म्याथमेटिसियन बनिसक्नुभयो यो देख्ने बित्तिकै, बुझ्नुभयो भएन? अगर तपाईँले भन्नुभयो ए यो ट्यान एक्सको त हामीले एउटा फर्मुला पढाएको नि लास्ट भिडियोमा, त्यो साइन बाई समथिङ के पो ट्यान एक्स हुन्छ, त्यो फर्मुला युज गर्न मिल्छ भनेर तपाईँ अरू यसरी सोचिरहनु भएको छ, तर तपाईँलाई फर्मुला पुरै याद आएको छैन, तपाईँ म्याथमेटिसियन बन्नुभयो, बुझ्नुभयो भएन? म्याथमेटिसियन बन्नको लागि फर्मुला कण्ठ पार्ने होइन, बुझ्नुभयो नि? कन्सेप्ट बुझ्नु। ओके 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 ओके, यहाँ यस्तो फर्मुला युज गर्न मिल्दो रहेछ। ओके, फर्मुला चाहिँ बिर्सेँ मैले। ओके हेरौँ, त्यो निकाल्नुहुन्छ, त्यो फर्मुला खोजेर ल्याउनुहुन्छ, अप्लाई गर्नुहुन्छ, let's see answer निक्लिन्छ निक्लिँदैन, निक्लेन, म म्याथमेटिसियन भइनँ त हुनुभयो, किन? तपाईँले फर्मुला युज गर्न सिक्नुभयो नि त, तपाईँलाई फर्मुला युज गर्न त आउँछ नि त। ओके सो let's go. यसलाई म यस्तो लेख्नु त limit x approaches to pi by 4। Okay okay okay, minus टूमा plus one गर्दाखेरि माइनस वान हुन्छ, tan square x minus 1 divide by tan x minus 1। अब यस्तो क्वेसन त हामीले अगाडि पनि डिल गरेका थियौँ, यस्तो खालको related limit x approaches suppose 1 थियो अरे, x square minus 1 divide by x minus 1 गर्ने बेलामा यो 0 बाई 0 फर्म आउँथ्यो। यसलाई गर्ने बेलामा हामी के गर्थ्यौँ, यसलाई x plus 1 formula first हेर्नु, फर्स्ट स्टेप के थियो, यो सेकेन्ड स्टेप इन्डिटर्मिनेन्ट फर्म हटाउनु, त्यसको लागि के गर्न सकिन्छ यसमा भन्दा फर्मुला युज गर्न सकिन्छ। X minus one, x minus one गर्थ्यौँ, टक टक काटिन्थ्यो। यसलाई नै त यो लेखा हो, यसको मतलब यहाँ भ्यालु हाल्नु र यहाँ भ्यालु हाल्नु एउटै हुन्थ्यो। त्यही भएर अब यहाँ भ्यालु हाल्थ्यौँ, एक्सको ठाउँमा वान हाल्दा वान प्लस वान टू आउँथ्यो। यही त गर्ने हो यता पनि, यसमा पनि त्यही गर्ने। Okay, let's see, let's see, let's see. Okay, भनेपछि यसलाई म के लेख्नु मिल्छ त? ट्यान छ भने यो a square minus b square त हो भने यसलाई म tan x plus one tan x minus one कसरी भयो यो नित्य? यो स्क्वायर कसरी? मैले के भनेको थिएँ अघि न, ट्यान एक्सको होल स्क्वायरलाई ट्यान स्क्वायर एक्स लेख्न मिल्छ नि। भनेपछि यो whole square a square minus b square, बुझ्नुभयो भने त्यही भएर यो फर्मुला। भनेपछि a plus b a minus b whole divide by tan x minus one, च्वाक च्वाक, easy. यसलाई यस्तो लेख्नुहुन्छ, limit x approaches to pi by four। अब भ्यालु हालौँ, tan pi by four plus one, यो भनेको ट्यान पाई बाई फोर, यो लेख्नु परेन, भ्यालु हाल्ने भने चाहिँ यो लेख्नु परेन। पाई बाई फोर भनेको वान हुन्छ। कसरी निकाले यो वान, कसरी थाहा भयो भन्दा क्यालकुलेटरमा हान्नु, ट्यान क्यालकुलेटरमा पाईको ठाउँमा 180 त लेख्ने हो, डिभाइड बाई फोर लेख्नु, tan 45, tan 45 भनेको one, one plus one, यसको answer two। Okay, यस्तो रहेछ नि त दिमाग लाउनु पर्ने। Let's go, let's go, let's go, next question. Okay, let's go. Limit x approaches to जिरोमा sine, okay, x degree divide by x। A okay, एउटा कुरा मैले लास्ट भिडियोमा ग्रेडको कुरा गरेको थिएँ, x grade pi x by 200 radian हुन्छ त्यो भनेको। तर यसपालि अब म बुझाउँछु तपाईँलाई, यक्स डिग्री भनेको चाहिँ pi x divide by 180 radian हुन्छ, बुझ्नुभयो भयो? ओके, भनेपछि ग्रेडको जस्तै यो फर्मुला हो। यसलाई याद गरे नै हुन्छ, मलाई याद थिएन, मैले गुगलमा हानेको। म्याथमेटिसियन त्यही हो, बुझ्नुभयो कि भएन? एन्सर निकाल्नेलाई म्याथमेटिसियन भन्दैन, मैले फेरि भने, बुझ्नुभयो भने यहाँ यस्तो गर्न सकिन्छ भनेर सोचेँ नि मैले, बुझ्नुभयो नि? त्यहाँबाट म्याथमेटिसियन हो कि होइन भन्ने कुरा तपाईँ थाहा पाउन सक्नुहुन्छ, बुझ्नुभयो कि भएन? मैले भन्न खोजेको के भन्दाखेरि तपाईँले योबाट के गर्न सकिन्छ, यसलाई यस्तो गर्न सकिन्छ भनेर सोच्ने बित्तिकै तपाईँ म्याथमेटिसियन हुनुभयो क्या। ओके, भनेपछि म एक्स डिग्रीको ठाउँमा यो लेख्नु, किन लेख्ने म? ओके, गुड क्वेसन। किन लेख्ने भन्दाखेरि हामीले जहिले पनि जब हामी ट्रिग्नोमेट्रीको प्रब्लमहरू डिल गर्न खोज्छौँ तब 90 अथवा कति पर्सेन्ट त थाहा छैन, धेरै जसो टाइम नि हामी रेडियनमा क्यालकुलेसन गर्छौँ। हामीले अहिलेसम्म, बुझ्नुभयो नि, अहिलेसम्म हामीले अज्युम्सन गरिरहेको छौँ कि यो सबै एन्सर रेडियनमा छ। त्यही भनेको मतलब त्यो साइन अगाडि अगाडि साइन थिटा कस थिटाहरू गर्छ नि, सबैमा हामीले अहिले एज्युम्सन थिटा चाहिँ रेडियन छ भनेर गरेर आएको। त्यही भएर अघि पाई बाई फोर लेखेको के, बुझ्नुभयो भयो? पाई भनेको त रेडियन हो नि त त्यो, एक्ज्याक्टली। अथवा यसरी बुझ्नु न, हामीले लिमिटको प्रब्लम डिल गर्ने बेलामा तपाईँको मर्जी, यो सबैलाई डिग्रीमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो नि मिल्यो। ओके, म चाहन्न, म यो एउटालाई मात्रै रेडियनमा कन्भर्ट गर्छु, त्यो पनि मिल्यो। ओके, यस्तो गर्न मिल्छ भनेर सोच्नु ठुलो कुरो हो। Okay, let's go. Limit x approaches to zero whole divide sine यक्सको ठाउँमा के लेख्नु मिल्छ? Pi x by 180, radian लेखिरहनु परेन, सी लेख्न मिल्छ। रेडियन, मैले यो कुरा भनेको थिइनँ है, रेडियनलाई हेर्नु है डिनोट गर्नलाई माथि सी लेखिदिने क्या, त्यो रेडियन हो भनेर बुझ्यो। यो नलेखे नि हुन्छ, अहिले यसलाई नलेख्नु है, ल ठिक छ, बुझ्नु हुन्छ। यक्स, ओके, साइन त्यो अब हेर्ने बित्तिकै ओ नि त यहाँ चाहिँ एउटा फर्मुला युज हुनु मिल्थ्यो नि, याद छ हामीले अस्ति अगाडि अगाडि भिडियो पनि गरेको थियो, अघि भर्खर नै गरेको थियो त्यो फर्मुला। के थियो त्यो फर्मुला? तपाईँले फर्मुला बिर्सिनुभयो, केही समस्या छैन, तर तपाईँलाई थाहा हुनु पऱ्यो यहाँ के गर्नुपर्छ अब भनेर, के गर्न मिल्छ भन्ने कुरा थाहा हुनु पऱ्यो। साइन यक्स बाई यक्स, यो फर्मुला युज गर्न मिल्छ। यो यक्स, यो यक्स, यो यक्स तिनवटा सेम हुनु पऱ्यो, यो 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 सेम छ, यो छैन भनेपछि यो जे छ अरूलाई पनि त्यही बनाउने है, बुझ्नु। भनेपछि यहाँ यक्स छ, यहाँ यक्स छँदैछ, भनेपछि पाई थप्नु पऱ्यो। तर यहाँ यसरी पाई थपेपछि यहाँ इन्टु वान बाई पाई गर्नुपर्छ, डिभाइड बाई 180 गर्नु पऱ्यो। तर यसरी 180 थपेपछि यहाँ पनि 180 गर्नु पऱ्यो, बुझ्नुभयो? भएर 180 थपेँ, 180 काटेँ, पाई पाई काटेँ, जस्ता कस्तै छ। यति ए कहाँ माथि लाग्यो है, यति के हो? वान हो, one into one by 180 by pi, यो भनेको पाई माथि जान्छ यसरी, पाई बाई 180, यसको एन्सर यही हो, pi by 180। Okay, ल यतिसम्म चाहिँ मैले तपाईँलाई बेसिक इजी क्वेसनहरू गराएँ। अब हामी चाहिँ अलिकति दिमाग लगाउने क्वेसनमा लाग्छौँ। ल हेर्नु, सो हेर्नु, limit x okay x होइन, h approaches to zero। Oh my god, यो के हो? केही होइन। हेर्नु, Sine x plus h minus sine x divide by h. First step के भ्यालु हाल्ने, हालौँ। यचमा जिरो हाल्दा zero plus h sine x, sine x minus sine x zero, divide by h भनेको त जिरो, जिरो बाई जिरो हुनु। जसले जसले डेरिभेटिभ पढेको छ उसले हेर्ने बित्तिकै यहाँ एउटा केही देखिसक्यो होला। ओके, तर वेट, हामी अहिले डेरिभेटिभमा छिर्दैन, हामी पहिला लिमिटमै प्रब्लमहरू सल्भ गर्छौँ। पछि गएर डेरिभेटिभमा जब हामी फर्स्ट प्रिन्सिपल भन्ने हुन्छ त्यो पढिसकेपछि त हामीले यसबाटै क्वेसनहरू डिल गर्न सक्छौँ। बिना लिमिटको त डेरिभेटिभ पनि छैन क्या, बुझ्नुभयो नि? लिमिट बिना डेरिभेटिभ पनि बन्दैन थियो, बुझ्नुभयो नि? सो लिमिट धेरै इम्पोर्टेन्ट छ। ओके, अब यसलाई कसरी गर्ने नित्य? तपाईँले हेर्ने बित्तिकै अगर भन्नुभयो यहाँ साइन सी माइनस साइन डीको फर्मुला लाग्छ, तपाईँ म्याथमेटिसियन बन्नुभयो। तपाईँ अगर हेर्ने बित्तिकै भन्नुहुन्छ यो एसलाई दुई ठाउँमा टुक्राउन मिल्छ, तपाईँ म्याथमेटिसियन बनिसक्नुभयो, बुझ्नुभयो भएन? अगर तपाईँले सोचिरहनु भएको छ यहाँ माथि र तल मैले टूले मल्टिप्लाई गर्न सक्छु, तपाईँले बन्न त म्याथमेटिसियन बनिसक्नुभयो, तर तपाईँले गर्नु चाहिँ किन हुन्छ यो क्वेसन? ओके, ठिक छ, तपाईँले यो पनि रङ होइन, म्याथमेटिसियन बन्नुभयो, जेसुकै गर्नुभएको होस्, यहाँ ट्राई नै गर्नु भएन भने चाहिँ तपाईँ म्याथमेटिसियन बन्नु भएन। अगर तपाईँले यहाँ सोच्ने ट्राई नै गर्नु भयो भने यहाँ के गर्न सकिन्छ? तपाईँ म्याथमेटिसियन बन्नु भएन। ट्राई गर्नु हो, यहाँ यस्तो गर्न सकिएला, म्याथमेटिसियन बन्न सक्नु। जेसुकै यहाँ साइन ए प्लस बीको फर्मुला लाउन मिल्छ है नित्य, यहाँ अस्ति नै एउटा भिडियोमा हामीले यो फर्मुला पनि पढाएको थियो नि, साइन ए प्लस बीवाला, त्यो लाउन मिल्छ है नित्य, अफकोर्स मिल्छ, तपाईँ म्याथमेटिसियन बन्नुभयो, बुझ्नुभयो भएन? तर म यहाँ अहिले साइन सी माइनस साइन डीको फर्मुला लाउँछु, किन नित्य? त्यो लगाएर देखा। Okay, sine A cos B plus cos A, A sorry cos A sine B, sine B minus sine B. Okay, अब यसबाट के गर्ने होला सोच्नु पर्यो। मैले भने त यो रङ हो त? No, absolutely not, it is absolutely correct. यसपछि के गर्नुपर्छ सोच्नुपर्छ। कम्प्लिकेटेड भयो नि, कम्प्लिकेटेड मैले भनेको थिएँ त, म्याथमेटिक्समा प्रब्लम सल्भ गर्ने बेला एक पोइन्टमा पुग्नु तपाईँ कम्प्लिकेटेड हुन्छ, तपाईँले बुझ्नुहुन्छ, केही कुरा त सिक्न पाइन्छ नि त्यसबाट। तपाईँले यो फर्मुला बिर्सिसक्नु भयो होला, फर इक्जाम्पल तपाईँले भन्नुभयो यहाँ साइन ए प्लस बीको फर्मुला लाउनु मिल्छ, तर फर्मुलै बिर्सेँ, गुगलमा गएर सर्च गर्नुभयो त्यो फर्मुला, ए यो फर्मुला यस्तो है भनेर तपाईँलाई याद आयो नि। अब त्यो फर्मुला केही त सिक्नुभयो नि होला। यसरी एन्सर ननिक्लेला अथवा निक्लेला, निक्लिन पनि सक्छ, मैले निकाल्न नसके होला, हो कि होइन? तर केही सिक्न त पाउनुभयो नि। एक्ज्याक्टली म्याथमेटिक्स यही हो क्या। मैले यो भिडियोभरि यही कुरा बुझाउँदैछु क्या, बुझ्नुभयो? डिमोटिभेट नहुनु प्रब्लम सल्भ भएन भनेर। ओके, सो अब यहाँ के गर्न सक्यो? गरेर सकेला, यसलाई टुक्राउन सकेला, अझै फर्दर गर्न सकेला, केही त निक्लेला, केही त निक्लेला नि, हो कि होइन? हो। तर म यसरी गर्दिनँ अहिले, बुझ्नुभएको भएन? अहिले दिमाग लाउनुको सट्टा म यहाँनिर डङरङ sine C plus minus sine C डीको formula लगाएर यसबाट एन्सर निक्लिन्छ, मलाई थाहा छ। किन थाहा छ भन्दा यस्तो यो क्वेसन मैले लगभग 10 चोटि जिन्दगी, 10-20 चोटि जिन्दगीभरमा गरिसकेको छु, बुझ्नुभयो भने? त्यही भएर मलाई यहाँ थाहा छ के गर्ने भनेर। ओके, यो क्वेसन त मैले गरिसकेको, टिचरहरूले पनि हुन त धेरै जसो टिचरहरूले चाहिँ के भन्छ, पहिल्यैदेखि डिल गरिसकेको क्वेसनहरू आएर सिकाउने, बुझ्नुभयो कि भएन? बुकमा जुन क्वेसन छ उनीहरूले पहिल्यै डिल गरिसकेको हुन्छ नि, त्यही भएर उनीहरूलाई आएर सिकाउँछ। मैले चाहिँ यहाँ कति क्वेसनहरू अन the spot गरेको छु, तर मैले पनि भने त बुकबाट मैले पनि क्लास 11तिर पढेकै क्वेसनहरू गरेर आएको छु क्या यहाँ, बुझ्नुभयो कि भएन? त्यही बुकबाट खोजेर गरेँ। अब हो, मैले 2 वर्षको ग्याप पछि यो क्वेसन गर्दैछु, तर गरेको चाहिँ छु क्या मैले त्यो क्वेसन पनि, बुझ्नुभयो कि भएन? सो एक्ज्याक्टली त्यही भएर मलाई थाहा छ यहाँ साइन सी माइनस साइन डीको लगायो भने स्वाट्टै एन्सर निक्लिन्छ। यसरी निक्लिँदैन त अफकोर्स निक्लिन्छ, किन ननिक्लिनु? म्याथमेटिक्समा यो तरिका रङ हुँदै हुँदैन, एब्सोल्युटली करेक्ट तरिका हो। तर म अहिले यो गर्दिनँ, किन गर्दिनँ? मेरो मर्जी होइन। मैले भन्नु तपाईँ गर्नु इच्छा छ भने गर्नु, रङ चाहिँ होइन, तपाईँले केही कुरा सिक्न चाहिँ पाउनुहुन्छ। ओके, let's go. म यसरी गर्दिनँ, म यसरी गर्छु। ओके, सकेला, तर मैले अहिले यहाँ सोच्नु पऱ्यो क्या, सोच्नुपर्छ, सोच्नलाई गलत होइन, सोध्ने। तपाईँ 1 घन्टा 1.5 घन्टा, मैले एउटै क्वेसनलाई 3 घन्टा पनि टाइम दिएको छु गाइज। मैले यही च्यानलमा भिडियो हाल्ने बेलामा 3 3.5 घन्टा टाइम दिएर एउटा क्वेसन सल्भ गरेर गाइज मैले त 3 घन्टा लगाएर यो क्वेसन सल्भ गरेँ नि भनेर भिडियो हालेको छु, बुझ्नुभयो भएन? त्यही भएर क्वेसन डिल गर्ने टाइम छ, तर अहिले म यहाँ त्यसमा टाइम दिन चाहन्न यस्तो क्वेसन, यस्तो इजी क्वेसनको लागि, बुझ्नुभयो कि भएन? सो हुन त हो, यी क्वेसन इजी गाह्रो भन्ने हुँदैन, मलाई इजी लाग्यो तर के थाहा अर्कोलाई गाह्रो लाग्छ कि। एब्सोल्युटली करेक्ट, बुझ्नुभयो कि? मैले भन्न खोजेको चाहिँ के भन्दा तपाईँ त्यसरी जान सक्नुहुन्छ, तर म त्यसरी जान्न सकेँ। साइन सी माइनस साइन डीको फर्मुला याद छ नि तपाईँलाई? छैन भने यहाँ लेखाइदिन्छु। 2 माइनस आउँदा यहाँ कस हुन्छ, C plus D by 2 into sine. तपाईँ अगर भन्नुहुन्छ दित्य यो sine C minus sine D, sine A plus sine C plus sine D, cos C minus cos D र cos C plus cos D, यो सबै फर्मुला कन्ठ पार्ने तरिका सिका, म सिकाइदिन्छु, कमेन्ट गरिदिनु। Okay, sine C minus D by 2, ए माइनसमा साइन अगाडि हुन्छ, सरी my bad, माइनसमा साइन अगाडि हुन्छ, कस पछाडि हुन्छ भन्नु। ओके, सो अगर यो फर्मुला अप्लाई गर्ने हो भने साइन सी माइनस सीको ठाउँमा यक्स प्लस यच छ र डीको ठाउँमा यक्स छ। म तपाईँलाई फर्मुला अप्लाई गर्न सिकाइरहेको छु, यो कसरी गर्ने त भन्दा पहिला टूलाई जस्ताको तस्तै लेख्न मिल्छ हो, साइन साइन ए, अब सी प्लस डी, सीको ठाउँमा यक्स प्लस यच छ, C plus d by 2 into cos हो, cos c minus d by 2, c भनेको x plus h minus d by 2 divide by h। हो, नाइस, बुझ्यो बुझ्यो बुझ्यो। अब के गर्ने, अब के गर्ने? Let's see, h यो टूलाई त बाहिर निकाल्न पाइन्छ नि, कन्सट्यान्ट हो, पाइन्छ। अब के गर्ने? अब केही नगर्ने, यहाँ x plus x 2x हुन्छ। अलिकति फर्दर सल्भ गरौँ पहिला। 2x plus h by 2 into cos x र यक्स काटिन्छ, एच बाई टू बच्छ, होल डिभाइड बाई एच छँदैछ। ओके ओके ओके, बुझ्यो बुझ्यो बुझ्यो। सो यो यसमा भ्यालु हाल्न मिल्छ, मिल्छ। यसमा भ्यालु हाल्दा कस जिरो बाई टू भनेको कस जिरो, कस जिरो भनेको वान, भनेपछि यति त वान आइसक्यो। यो के आउँछ हेरौँ। यो भनेको टु एक्स प्लस यचको ठाउँमा के हाल्ने? Zero, two x by two हुन्छ, टू टू काटिन्छ, sine x, okay, sine x by h आयो। ओके ओके, भनेपछि भ्यालु हाल्नु एकैछिन है गाइज। ओके, मैले पनि धेरै पछि गरेँ है गाइज। ओके, तर गर्ने यसरी चाहिँ मलाई थाहा छ, सजिलो निक्लिन्छ। यसमा हालौँ पहिला साइन, तर यसमा अगर भ्यालु हाल्ने हो भने एउटा समस्या छ क्या, एउटा समस्या छ। एकैछिन है गाइज। साइन सी माइनस यही फर्मुला हो भने two sine C plus d by two c plus d by two. Okay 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 okay, होइन, म धेरै टाइमपछि डिल गर्दैछु यो क्वेसन। पहिलो कुरो यो कुरा सोच्नु र म्याथमेटिक्समा अब क्वेसन डिल गर्ने तरिका यहाँ हेर्नु है, हेर्नु है। अब के गर्न सकिन्छ त भन्दा यसलाई यो एच यसको लागि मात्रै लेख्न पाइन्छ। यो लिमिट एच एप्रोचेस टु जिरोमा यो कस जिरो बनाउन यो एच बाई टू गर्ने हो भने यसमा भ्यालु हाल्न पाइन्छ। अब हेर्नु है, हेर्नु है, हेर्नु है, हेर्नु है, टू इन्टु अब यहाँ फर्मुलामा लान खोज्छ, तर यहाँ एउटा समस्या आयो कि गाइज, जिरो समथिङ बाई जिरो। एकछिन है, एकछिन है, एकछिन है, मैले केही गडबड गरेँ यार गाइज। म कटै गर्दिनँ, पुरै सिन देखाउँछु क्या म कसरी क्वेसन डिल गर्छु। अब कति बेर सोध्छु ल, आज देखाइ नै दिन्छु ल, पखानु पज गऱ्यो भने फेरि मजा किरकिरा हुन्छ क्या। एकछिन, two sine C plus d न न न फर्मुला रङ लेखेँ गाइज मैले। यस अफकोर्स साइनमा नेगेटिभ हुँदा यहाँ कस हुन्छ, अफकोर्स साइनमा नेगेटिभ हुँदा यहाँ कस हुन्छ, फर्मुला रङ लेखेँ। ल हेर है, भनेपछि यहाँ हुन त त्यही नै हो कुरा, यहाँ कस हुन्छ यहाँ साइन हुने हो, तर अलिकति फरक दिन्छ क्या अब यसले रिजल्ट, किनभने साइन जिरो भनेको जिरो हुन्छ, त्यही भएर हामीले भ्यालु हाल्न मिलेन क्या सिधै। अब हेर्नु है, अब हेर्नु है, अगर यो हेर्ने हो भने अब भ्यालु हाल्नु त के हुन्छ? Cos x by x. Okay okay okay, let's see है त। 2 cos c plus d by 2 into sin c minus d by 2. Okay, x plus 2x plus h by 2 या h by 2. Okay, मिल्यो मिल्यो मिल्यो। सो के गर्ने त अब? Let's see, 2 into limit h approaches to 0. अब हेर्नु यो यसको लागि अब ओके, ए भाइ यो त इजी क्वेसन ल, कस्तोमा धेरै टाइम लाग्यो हेर्नु। सो कसको लागि मैले यो एच छुट्याउन परेन, यसलाई म जस्ताको त्यसै cos 2x plus h by 2 लेख्ने केही भएन, तर मैले लिमिट यो लिमिट छुट्याइदिएँ एच टेन्स टु जिरोमा साइन एच बाई टूको चाहिँ मुनि एच लेखिदिन्छु क्या म। अब यहाँ फर्मुलामा लानको लागि यहाँ डिभाइड बाई टू इन्टु टू गर्नु पऱ्यो नि, हो बुझ्नुभयो नि। सो अब यो टू इन्टु भ्यालु हालिदिउँ, के हुन्छ? Cos 2x plus zero by two भनेको टु एक्स बाई टू हो, टू टू काटिन्छ, कस एक्स मात्रै बच्यो, कस एक्स मात्रै इन्टु यति के हुन्छ? वान हुन्छ, one by one into two, बुझ्नुभयो नि। यसरी टू टू काटिन्छ, के रहेछ यसको एन्सर? Cos x, cos x के रहेछ यसको एन्सर? Cos x. वो यसरी गर्ने रहेछ। ओके बुझ्यो, ठिक छ ठिक छ। यो कस एक्स आउनुको अर्थ के भन्दा यो फङ्सनको लिमिट बुझ्नुभयो नि, जब एच जिरोको नजिक जान्छ यो फङ्सनमा तब एन्सर कस एक्सको नजिक जान्छ। अब तपाईँले डेरिभेटिभ पढ्नु भएको भने म भनिदिन्छु, डेरिभेटिभ अफ साइन एक्स चाहिँ कस एक्स हो भने हो क्या यो भने। ओके, सो सर्टकटमा भन्नु त्यो पढ्न बाँकी छ। Okay, next question, sine C minus sine डीको formula गरियो, अलिकति कम्प्लिकेटेडमा जाउँ। अब मैले डिप एक्सप्लेनेसन दिइरहेको छु है आजको भिडियोमा। Let's go, limit x approaches to 0 sin x plus sin 3x Sine 3x minus okay, नि त बुझ्यो बुझ्यो बुझ्यो। के हो नि त अब यसमा, होइन? अब साइनको फर्मुला मैले युज गरिसकेँ है गाइज। यसो गरौँ न है, तर साइनै गर्नु धेरै दिमाग नलाउनु। Let's go. यो 0 बाई 0 फर्म आउँछ होला। साइन 0 भने 0, 0 plus 0 0, 0 by 0 form है। यो आइसक्यो। यसलाई गर्दा हेर्दैखेरि तपाईँले भनिसक्नुभयो होला। अब त यहाँ जे पनि गर्न मिल्छ, तर अहिले चाहिँ यहाँ के गरौँ, साइन सी प्लस साइन डीको फर्मुला लगाउँ। यो लेख्नै पर्छ जस्तो चाहिँ आइरहेको, चार्जर झऱ्यो। Okay, no problem. Sine C plus sine D, 2 प्लसमा साइनै अगाडि हुन्छ, sine C plus D by 2 into cos C minus D by 2 sine C minus sine D, okay, 2 cos C plus D by 2 into sine C minus D by 2। So अब यो फर्मुला अप्लाई गर्दा यहाँ माथिको लागि र यहाँ माथिको लागि छुट्टा छुट्टै गर्दा नि मिल्यो, होइन? Let x equal to c and 3x equal to d गर्नुहुन्छ भने चाहिँ तपाईँले यसलाई यस्तो लेख्नुपर्छ है, ध्यान दिएर हेर्नु न। Sine C plus sine D, यो यसलाई नै यसरी लेखा, अगाडि यस्तो गर्ने भने sine C plus sine D divide by चाहिँ अब 3 एक्सको ठाउँमा चाहिँ डी छ नि, त्यही भएर sine D minus sine C हुन्छ। अब यस्तो कन्डिसनमा तपाईँले फेरि यस्तो गर्नुपर्छ क्या, एक स्टेप चाहिँ यो दुइटैबाट माइनस कमन तानेर sine C plus sine D माथि जस्ता तस्तै छ, होल डिभाइड माइनस कमन तानेर sine C minus sine D गर्नुपर्छ क्या अब। अनि यो माइनसलाई चाहिँ बाहिर निकालेर माइनस वान लेख्न पाइन्छ कि, बुझ्नुभयो भएन? अनि अब यसलाई सल्भ गरेर नि मिल्यो, किन नमिल्नु? दुइटामा यो फर्मुला हालिदिनु, तपाईँ त्यही पोइन्टमा पुग्नुहुन्छ जुन पोइन्टमा हामी अहिले यसलाई सल्भ गरेर पुग्छौँ। यसरी गर्न पनि पायो, म यसरी गर्दिनँ, तर म कसरी गर्छु भन्दा यसरी गर्छु। यसलाई साइन यो छुट्टै sine C plus sine D मान्छु, यो छुट्टै sine C minus sine D मान्छु, बुझ्नुभयो कि भएन? अगर यसलाई sine C plus sine D मान्ने हो र यसलाई sine C minus sine D नै मान्ने हो, अर्को छुट्टा छुट्टै हो है यो भने के हुन्छ? यो sine C plus sine D भन्छ प्लसको ठाउँमा 2 sine x plus 3x by 2 into cos x minus 3x by 2 whole divide, यो के हुन्छ? टू सी र डी नै मान्ने है यसलाई, 2 cos C plus D by 2 to sine C minus D by। Okay, बुझ्यो बुझ्यो बुझ्यो, ठिक छ। Limit x approaches to 0, 2 र टू त काट्यो काट्यो, 3x plus x 4x, 4x by 2 भनेको साइन टू एक्स, बुझ्नुभयो भएन? इन्टु कस, यो भनेको cos minus 2x divide by 2 हुन्छ, टू र टू काटिन्छ, यो हुन्छ कस माइनस एक्स। अब जसले ट्रिग्नोमेट्री पढाए यो यसलाई यस्तो लेख्न नि मिल्छ नि, थाहै थाहा नि तपाईँलाई, यो त थाहा नै हुन्छ, ट्रिग्नोमेट्री नपढे पनि जिरो माइनस एक्स लेख्न मिल्छ यसलाई, अफकोर्स मिल्छ। माइनस एक्स भनेको जिरो माइनस एक्स हो। अब ध्यान दिएर हेर्नु न, ट्रिग्नोमेट्रीमा एउटा कास्ट रुल भन्ने हुन्छ अथवा अल स्टुडेन्ट टेक केयर भन्ने पनि मिल्छ, CAST cast भन्ने पनि मिल्छ। यो एक्स एक्सिस, यो why axis हो भने यो जिरोबाट सुरुवात हुँदै एङ्गल बढेर यहाँ 190 डिग्रीमा पुग्छ, 90 डिग्रीबाट 180मा पुग्छ, 180बाट 270मा र 270बाट फेरि 360मा आउँछ, 360 डिग्री। बुझ्नुभयो भएन? के भन्यो भन्दा कस भन्ने angle, C for cos, A for all, S for sine, T for tan. अरू पनि हुन्छ नि यहाँ, 1 by cos, 1 by sine, 1 by tan हुन्छ, त्यो छोडिदियो अहिले। तर अहिले हामी यो चाहियो भन्दा कस जिरो माइनस एक्स, जिरो यहाँ छ, माइनस एक्स भनेको यतातिर पऱ्यो क्या यो कस जिरो माइनस एक्स भनेको चाहिँ यतातिर कतैतिर पऱ्यो क्या, हो कि होइन ल भन्नु है, यतातिर पऱ्यो त्यो पोइन्ट है, यतातिर पऱ्यो। अब हेर्नु यो भनेको चाहिँ कस, यतातिर पर्नु के पर्ने कस, पर्यो के कस, बुझ्नुभयो भएन? यो पोइन्ट कहाँ पर्छ? यहाँ पर्छ। यहाँ के पर्नु पर्ने? कस पर्नु पर्ने, पर्यो नि के कसै है। जसले जसले ट्रिग्नोमेट्री पढाएन उनीहरूलाई भन्दैछु, पढेकोलाई त बुझ्दै होला के लेख्ने भनेर, तर नपढेकोलाई भन्दैछु। जिरो माइनस एक्स भनेको जिरो यहाँ छ, माइनस एक्स पछाडि जानु पऱ्यो नि त, माइनस एक्स यहाँ पऱ्यो, यो पोइन्ट यतातिर पर्ला, यतातिर यतातिर जतातिर पर्न सक्यो है, यता पऱ्यो, यहाँ पर्नु के पर्ने कस, परि नि के राख कस। अगर यहाँ कस नपरेर साइन परायो भने चाहिँ के हुन्थ्यो? त्यो नराम्रो हुन्थ्यो, बुझ्नुभयो कि भएन? यहाँ कस पर्नु पर्ने कसै पऱ्यो, त्यो राम्रो हो। राम्रो हुने बित्तिकै पोजिटिभ कस एक्स लेख्न पायो कि यसलाई, कस माइनस एक्सलाई प्लस कस एक्स लेख्न पायो क्या, यो माइनस हटाउनु पायो। अगर यहाँ यस्तो भएको भए नि साइन माइनस एक्स भएको भए के हुन्थ्यो? साइन माइनस एक्स भनेको zero minus x, zero minus x यता पऱ्यो, यहाँ पर्नु पर्ने के कस, पर्यो के साइन, राम्रो हो त होइन नि, उल्टो पऱ्यो नि, त्यही भएर माइनस साइन एक्स हुन्थ्यो क्या अब। बुझ्नुभयो कि भएन? यसरी बुझ्दा नि हुन्छ है, म सुरु सुरुमा सिक्ने बेला यसरी बुझ्थेँ, ठिक छ? ओके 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 ओके, यसरी बुझ्ने हो। ओके, भनेपछि कस माइनस यो भनेको के भन्छ? कस माइनस एक्स। यसलाई मैले के लेख्नु मिल्छ? कस एक्स लेख्नु मिल्छ। किन? कस माइनस एक्स भनेको जिरो माइनस एक्स हो। जिरोबाट माइनस एक्स यतातिर पर्ला, यता पर्नुपर्ने के? कस। परे पनि के? कस। दुइटै राम्रो राम्रो भयो नि, कस पर्नुपर्ने कसै पर्यो, राम्रो हो भने चाहिँ पोजिटिभ लेख्नु, बुझ्नुभयो? कस एक्स लेख्न पाएँ मैले, होल डिभाइड बाई, ठिक छ। मैले बुझाउन है थकेलाई चाहिँ। ल अब यो के हुन्छ? कस फोर एक्स बाई टू भनेको कस टू एक्स नै हुन्छ, इन्टु यो भनेको sine two x by two भनेको साइन एक्स नै हुन्छ। Sine x by cos x tan x जान मिल्यो, cos x by sine x के जानु पऱ्यो? कट एक्स जान मिल्यो, जान त मिल्छ। एकछिन के हुन्छ त गर्दा हेरौँ, भ्यालु हाल्न चाहिँ मिल्दैन, भ्यालु हाल्न मिल्दैन। एक मिनट है गाइज। ओके, यसलाई यस्तो लेख्न मिल्छ क्या तर हेर्नु है, तपाईँले अगर भन्नुभयो साइन बाई कस भनेको ट्यान टू एक्स गरेर जान मिल्छ दाइ, मिल्छ। कस बाई साइन भनेको कट एक्स गरेर जान मिल्छ दाइ, मिल्छ, किन नमिल्नु? अब यसपछि के गर्ने त सोच्नु पऱ्यो नि। ट्यान टू एक्सको फर्मुला त थाहा छैन, ट्यान टू एक्सको फर्मुला किन थाहा छैन? साइन टू एक्सको फर्मुला थाहा छ अफकोर्स, कस टू एक्सको फर्मुला थाहा छ अफकोर्स, यो दुइटा फर्मुला डिभाइड गरेर ट्यान टू एक्सको फर्मुला आउँछ। तर म त्यस्तो गर्दिनँ, म त्यत्रो महाभारत लेखेर भन्नुभयो त साइन टू एक्सको फर्मुला डाँगा त्यहाँ माथि हाल्नु मिल्छ त, त्यही भएर म त्यहाँ हाल्छु। ल हेर्नु के के चाहिँ गर्न मिल्दो रहेछ यो स्टेपमा। यहाँ sine x by cos x पनि जान मिल्छ, यहाँ कस टू एक्सको फर्मुला पाँचवटा छ, तपाईँलाई तिनवटा लेखाएको छु, त्यसमध्ये कुनै एउटा खोल्न मिल्छ, यहाँ साइन टू एक्सको फर्मुला खोल्न मिल्छ। अब म एउटा गर्छु तिनीहरूमध्ये, हेर्नु है, मलाई चाहिँ यहाँ कुन सजिलो लाग्यो भन्दा two sine x cos x के गरायो, साइन टू एक्सलाई खोलेँ इन्टु कस एक्स त जस्ता त्यस्तै छ, डिभाइड बाई किन गरायो अब तपाईँले बुझ्नुहुन्छ। हेर्नु मैले अगाडि यो फर्मुलालाई खोलेँ भने यहाँ एक्स्ट्रा साइन एक्स आउँछ, यो साइन एक्सले मुनिको साइन एक्सलाई काट्ने भयो नि त, हो त्यही भएर। अनि लिमिटमा जब एउटा कुरा काट्यो नि तब जिरो बाई जिरो फर्म हट्ने चान्सेस बढ्यो क्या, बुझ्नुभयो वान। सो अगर अब तपाईँले भ्यालु हाल्न खोज्नु cos zero one into cos zero one माथि वान आइसक्यो, divide by cos two into zero zero, cos zero one one by one, यो भनेको वानै आयो, भ्यालु हाल्दा एन्सर के भयो यसको वान, बुझ्नुभयो वान। कति हो यसको answer? Oh wait wait wait, answer त टू छ यार, ए होइन होइन कुन हो हो यही हो, ए एक्स प्लस जिएक्स माइनस जिएक्स माइनस, अब यो टू छ यार, एकछिनै खाइछ अब यहाँ झट्का लाग्यो मलाई। ल हेरौँ के भयो कि, let's see. ए के साइन सी प्लस साइन डीमा खोल्यो, मल्टिप्लाईमा गयो, टक्रक्क यस्तो आयो, टू चाहिँ कसरी आयो? ओके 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 ओके, ए केही नै होइन एकछिन है, ए कति, ए ओके ओके ओके, यो टू चाहिँ कहाँ गयो गाइस? ओके यो टू त छ नि त, यो साइन एक्स साइन एक्स काटेर यहाँ के बच्यो? Two into cos zero into cos zero divide by cos zero हो नि त, यति त वान हो नि त, त्यही भएर एन्सर टू हो क्या, बुझ्नु त्यो टू बिर्सेछु क्या मैले। ओके सो एन्सर टू हो है, फिनिस, यति त छ। अर्को क्वेसन अब, ओके अब अलिकति खतरनाक खतरनाक क्वेसनहरू आउँदैछ। ओके के छ क्वेसन भन्दा limit x approaches to pi by two छ, अब tan x OH plus cot x divide by okay tan x minus cot x. अब आज भिडियोमा तपाईँलाई होमवर्क पनि दिन्छु ल एउटा, यो जिरो बाई जिरो फर्म आउला, टेन ओ भाइ यो त इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ, पाई बाई टू हो, यस इन्फिनिटी बाई, किन पाई बाई टू भनेको 90 डिग्री हुन्छ, 180 बाई टू भने 90, टेन 90 भने इन्फिनिटी हो, अथवा अनडिफाइन्ड नै हो, तर लिमिटमा अगर तपाईँले प्रब्लम सल्भ गर्नुहुन्छ भने टेन 90 इन्फिनिटी मान्नु क्या अहिले, बुझ्नु भयो नि, मान्नु त हुन त अनडिफाइन्ड नै हो है reality. Okay so tan 90 infinity नै मानौँ न अहिले, त्यो टेन इन्फिनिटीमा जेसुकै जोडा इन्फिनिटी बाई इन्फिनिटी आइसक्यो क्या, बुझ्नुभयो वान। सो यो इन्फिनिटी बाई इन्फिनिटी फर्म यसलाई हटाउनलाई काम गर्नु पऱ्यो, के गर्ने त, जे पनि गर्न सकेला। न्युमेरेटर एन्ड डिनोमिनेटरमा मैले टेन एक्सले डिभाइड गर्न पाएँ, तर म त्यस्तो गर्दिनँ। म के गर्छु भन्दा यसलाई sine x by cos x लेख्छु, मेरो मर्जी, cos x by sine x लेख्छु यसलाई, यो पनि मेरो मर्जी होइन। किन यस्तो गरेँ भन्ने अहिले बुझ्नुहुन्छ। Sine x by cos x, यसलाई है अब minus cos x by sine. ल हेर्नु, यहाँ पनि कस एक्स, यहाँ पनि साइन एक्स। अहिले एकछिन यो दुइटाबाट एलसिएम लिने बेला त यो काटिन्छ नि त, यो कुरा मैले सोचेको थिएँ क्या, त्यही भएर बुझ्नुभयो भएन। तपाईँले प्रब्लम डिल गर्ने प्र्याक्टिस भइसकेपछि यो सबै कुरा आफै सोच्न थाल्नुहुन्छ क्या।
सो यो कसै दुईटाबाट एलसिएम आउँछ, हेर्नु है, माथि के एलसिएम आउँछ, अब ध्यान दिएर हेर्नु है, यहाँ झट्का लाग्छ तपाईँलाई। माथि एलसिएम आउँछ sine x into cos x हो, अनि के भयो यहाँ कस एक्स त sine x sine square x plus cos square x। आहा, यो त हेर्दै केही देखियो है गाइस। ल म तपाईँलाई टाइम दिन्छु, म अर्को स्टेप गर्नुभन्दा अगाडि तपाईँ यो के हो जस्तो देखियो भने भन्नु ल। Sine square x minus cos square x divide by sine x into cos. बुझ्यो बुझ्यो बुझ्यो। अब यसलाई यसो ब्राकेटभित्र राखिदिएर च्वाट च्वाट काटिदिनु। यसलाई मैले limit x approaches to pi by 2 sine square x plus cos square x भनेको 1। कसरी? Sine square theta plus cos square थिटावाला formula लगाएको के बच्छ यहाँ? Sine square x minus cos square x। हो, अब के गर्ने नि त्यो के गर्ने के गर्ने, अब हेरौँ भ्यालु हाल्ने हो, बुझ्नु भएन? हरेक स्टेपमा भ्यालु हाल्ने है। यहाँ भ्यालु हाल्दा साइन 90 भनेको कति हुन्छ? 1, कस 90 भनेको 0। ओके, 1 बाई हेर्न भ्यालु हाल्दा एन्सर आउँछ। यो भनेको sine square 90 pi by 2 भने 90 माइनस कस स्क्वायर 90 हो। यो भनेको साइन 90को होल स्क्वायर, यो भनेको कस 90को होल स्क्वायर। यो भनेको 1 बाई साइन 90 भनेको 1 माइनस कस 90, 1को स्क्वायर 1 भयो, कस 90 भनेको 0, 0को स्क्वायर 0 हो, यो भनेको 1, 1, एब्सोल्युटली करेक्ट। यो भयो। अब अलिकति खतरनाक क्वेसनमा जाउँ। अब मैले तपाईँलाई बुझाउँछु, हेर्नु मैले तपाईँलाई भनेको थिएँ म्याथमेटिकल क्वेसन सल्भ गरेर ट्रिक पनि लाउनु पर्छ क्या, एउटा पर्टिकुलर तरिका हुन्छ, एउटा स्टेप पनि कहिले कण्ठ पार्नुपर्छ। अब तपाईँलाई एउटा स्टेप कण्ठ पार्ने तरिका छ, एउटा प्रब्लम बुझाउँछु है त, बुझ्नु नि होइन? हेर्नु है, cosec theta minus theta cosec x by x minus theta, x cosec theta minus theta cosec x। वो के हो यो? यहाँ हेर्नु ल अब गाइस, यो क्वेसन गर्ने बेलामा तपाईँ गर्न त धेरै सक्छ, यो कसेक एक्सलाई 1 बाई साइन एक्स लेख्नु मिल्छ होइन त, अनि त्यसपछि त्यसरी जान पनि मिल्यो। कसेक थिटालाई 1 बाई साइन थिटा लेख्नु मिल्छ, त्यसरी जान मिल्यो, मिल्छ, किन नमिल्नु? म त्यसरी जान्न, किन भन्दाखेरि मैले जब फर्स्ट टाइम यो क्वेसन लाइफमा डिल गरेको थिएँ कलेजमा पढ्दा, तब यो क्वेसनमा चाहिँ हामीलाई सरले तरिका सिकाउनु भएको थियो, बुझ्नुभयो भएन? म तपाईँलाई त्यही तरिका सिकाउँछु, किन? किन भन्दा अरू तरिकाले तपाईँले जानुभयो भने असाध्यै कम्प्लिकेटेड बन्छ क्या, असाध्यै कम्प्लिकेटेड हुन्छ। कम्प्लिकेटेडमा हामी डिल नगर्ने त गर्नु, तपाईँ गर्नु न, म तपाईँलाई त सजिलो तरिका, तपाईँलाई सजिलो तरिका क्वेसन डिल गर्न सिकाइरहेको छु क्या म तपाईँलाई, बुझ्नुभयो भएन? अब म तपाईँलाई ट्रिग्नोमेट्रिक क्वेसनमा थप्ने र काट्ने सिस्टम सिकाउँछु। त्यो मैले अगाडि फर्स्ट अल्जेब्रिक क्वेसन डिल गर्ने बेला पनि यहाँ स्टेपहरू लेखाउने बेला लेखाएको थिएँ त, adding and subtracting some equations भनेर। ओके, त्यो एडिङ र सब्ट्र्याक्टिङवाला काम गर्छ। यो स्टेप यस्तो खालको जुनसुकै क्वेसनलाई पनि त्यो काम लाग्छ, बुझ्नुभयो भएन? ट्राई, यो 0 बाई 0 फर्म हो, किन भन्दा एक्समा थिटा not zero है, थिटा बाई थिटा जिरो हुन्छ। ओके, सो लिमिट। अब यो क्वेसन असाध्यै लेन्दी हुन्छ ल गाइस, असाध्यै लेन्दी हुन्छ ल, ध्यान दिएर अब हेर्नु। सो यक्स कसेक थिटा यत्तिकै लेखेँ, यहाँ माइनस अलिक टाढा मैले ग्याप छोडाएको छु है, किन भन्दा अहिले बुझ्नुहुन्छ, थिटा कसेक एक्स मैले लेख्छु divide by x minus theta. बिचमा चाहिँ के गर्नु भन्दा हेर्नु है, तपाईँले यहाँ जे छ के छ यहाँ कसेक थिटा, थिटा यो छ है, अगाडि जे छ कसेक थिटा त्यसलाई जसलाई तस्तै लेख्नु, यसको अगाडि पनि थिटै लेख्नु, यो एउटा कुरा थप्नु पर्यो। तर यतिकै थप्न पाइन्छ, काट्नु पनि त परेन, त्यही भएर माइनस थिटा कसेक थिटा, बुझ्नुभयो भएन? यहाँ अगाडि जे छ नि cosec theta same to same cosec theta लेखेर यो एङ्गल अगाडि लेखिदिनु, यहाँ एङ्गलमा एक्स छ भने एक्स लेख्ने अगाडि, यहाँ थिटा छ थिटा लेख्ने। ओके, यो गर्नु। अगर यहाँ यस्तो भएको भए x tan x minus theta A x tan theta minus theta tan x, यस्तो बेलामा के गर्नु पर्यो तपाईँले? एक्स ट्यान थिटा यो माइनस यसलाई अलिकति उता लाने, थिटा ट्यान एक्स छ हो। अब यहाँ बिचमा के थप्नु पर्यो तपाईँले? यहाँ जे छ ट्यान थिटा जस्ता तस्तै, थिटा छ भने यहाँ अगाडि theta minus theta tan theta, यस्तो गर्नु पर्यो, बुझ्नुभयो भने यस्तो गर्नु पर्यो है। है है, हेर्नु यो स्टेप कोही कन्ठ पार्ने एउटा क्वेसन गर्दैछु म यसरी गर्दिनँ भन्नुहुन्छ भने पाउनुहुन्छ है तपाईँले, त्यस्तो तपाईँ आफै पनि ट्राई गर्न सक्नुहुन्छ। यो थिटा कति जिरो लेख्ने बानी लाग्यो भने। अब हेर्नु है, अब हेर्नु, म तपाईँलाई म्याथमेटिक्स भनेको के हो म बुझाउँदैछु। यो दुइटाबाट कमन आउन सक्छ केही कुरा, के आउँछ ल भन्नु? कसेक थिटा कमन आउँछ, COSEC cosec theta, cosec theta cosec theta, भित्र के भन्छ? यक्स प्लस थिटा, भन्नु है भने। फेरि यो दुइटाबाट माइनस थिटा कमन आउँछ, माइनस थिटा कमन आइसकेपछि भित्र प्लस कसेक थिटा बस्छ, र प्लस कसेक एक्स बस्छ। बुझ्यो बुझ्यो बुझ्यो, whole divide by x minus हो। अब के गर्ने, अब के गर्ने, अब के गर्ने? अब यहाँ हेर्नु त गाइज, अब यहाँ हेर्नु त, यसलाई त मैले स्टेप स्किप हुन्छ है। अब कसेक थिटालाई त म वान बाई साइन थिटा लेख्न मिल्छ नि, कसेक एक्सलाई त म वान बाई साइन एक्स लेख्न मिल्छ, मिल्छ। एलसिएम लियो भने त साइन सी प्लस साइन डीमा जान्छ नि त, यहाँ फर्मुला लाउन मिल्यो। यहाँ चाहिँ के गर्ने, के यो हेर्नु, यो एक्स माइनस थिटा त यसको लागि टुक्राउनु मिल्छ, यसको लागि टुक्राउनु मिल्छ, मिल्दैन? मिल्छ। अगर मैले यसलाई यता टुक्राइदिएको छु भने एक्स माइनस थिटाले एक्स प्लस थिटालाई काट्छ त काट्दैन। केही गरी यहाँ एक्स माइनस थिटा आयो कति राम्रो हुन्थ्यो नि। आहा हो, म्याथमेटिसियनले अब यहाँ म म्याथमेटिकल दिमागले सुन्दै सोध्दैछु, मलाई पहिल्यै थाहा थियो यहाँनिर एक्स प्लस थिटा आउँछ भनेर, तर म तपाईँलाई बुझाउनको लागि म यहाँ लेख्दै थिएँ। अब हेर्नु, यहाँ एक्स माइनस थिटा आउनको लागि म के गरिदिन्छु भन्दा यहाँ माइनस थिटा प्लस थिटा र यहाँ प्लस कस थिटा गरिदिन्छु, एउटै त हो नि कुरा। यता प्लस थिटा कस थिटा र यता माइनस कस, हेर्नु न टू, अघि नै मैले टू माइनस टू लेखेको थिएँ, अब मैले माइनस टू प्लस टू लेखेँ क्या, केही फरक हो त? एउटै त हो। सो त्यो गर्दाखेरि मैले कसेक थिटा त दुइटैबाट कमन लिएँ, के भन्छ यक्स माइनस थिटा। ल हेर्नु, बुझ्नुभयो कि भएन? यो कुरा कसरी थाहा पाइयो भन्दा प्रब्लम डिल गर्ने बेला। त्यही भएर कोही पनि म्याथमेटिसियन जिनियस हुँदैन, ए जिनियस एभ्री म्याथमेटिसियन हुन्छ, तर नो वान is perfect क्या, बुझ्नुभयो कि भएन? कसैलाई पनि सुरुमै थाहा हुँदैन यस्तो हुन्छ भनेर, गल्तीबाट सिकिन्छ, बुझ्नुभयो कि भएन? त्यही भएर थाहा पाइयो। ओके, अब टुक्राउन मिल्छ, टुक्राउन त यसको cosec theta x minus theta divide by x minus theta, what, okay, minus theta बाहिर छ, लिमिट पनि छुट्याइदिएँ है मैले, थिटा बाहिर निकाल्नुपर्छ। थिटा किन बाहिर निकाल्दा भन्दा जब मैले के भनेको थिएँ एउटा कुरा याद छ तपाईँलाई, जब यक्स आउँदैन कतै नै छैन तब त्यो बाहेकका सबै कुरा बाहिर निकाल्न पाइन्छ, बुझ्नुभयो भएन? यक्स छैन भने मल्टिप्लाईमा हुन्छ है। सो यसलाई बाहिर निकाल्यो, ठिक छ, अलिकति राम्रै छ भने टु थिटा भित्र के के बच्यो भन्दा पुरै यो one by sine theta plus one by sine x whole divide by यो त छ त यक्स माइनस थिटा त टुक्राएको त हो। यस दुइटाबाट एलसिएम लिँदाखेरि के हुन्छ, यो हुन्छ sine a theta sine x, माथिपट्टि sine x plus sine theta. यसलाई यो साइन यो पनि डिनोमिनेटर, यो पनि डिनोमिनेटर, यो दुइटै डिनोमिनेटरले एउटै बनाउनु मिल्छ। भनेपछि म यसलाई म x minus theta into sine theta into sine x लेख्नु मिल्छ। माथिपट्टि त sine x plus sine theta छ। हेर्नु है कत्रो ठुलो स्किप गर्दैछु है स्टेप। यो पुरै के हो, भ्यालु हालिसकेको छ, थिटा छ, यक्स छ त यक्स छैन भनेपछि लिमिट लेखिरहनु परेन, यसलाई म कसेक थिटा नै लेख्छु। ओके, माइनस थिटा जस्ताको तस्तै छ into sine C plus sine D भनेको two sine C plus D by two into cos C minus D by two whole divide by, okay limit लेख्न मिल्छ है, लिमिट यक्स एप्रोचेस टु थिटामा, okay whole divide by x minus theta छ, okay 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 sine x theta into फेरि त्यही गर्ने। अब यो यति त अगाडिको भिडियोहरूमा अगाडिको क्वेसनहरूमा पनि गरिएको थियो, बाँकीको मेटेँ है अब मैले। भनेपछि म यो यसलाई यसको लागि छुट्याउँ कि यसको लागि छुट्याउँ ल भन्नु। ओके ओके, के को लागि छुट्याउँ त मैले कन्फ्युज छु। Okay let's see, sine थिटामा value हालिदियो भने टु थिटा हुन्छ, साइन थिटा ए आइसक्यो त, तर अह नो चान्स, किन भन्दा यहाँ sine theta sine theta theta sine square theta theta minus theta zero आइगयो नि। मैले के गल्ती गरेँ क्या हो, यहाँ माइनसै हुन्थ्यो होला है, मलाई सक लाग्यो है अब चाहिँ। यहाँबाट माइनसमा कसरी कस्तो मैले म्याथको मेटिहालेँ यार गाइज, यहाँ माइनसमा कसरी आइपुगेको थिएँ म? ओ ओके ओके, माइनस कमन तानेको थिएँ है मैले, माइनस कमन तानेको थिएँ, मैले माइनस कमन तानेको थिएँ। ओके राम्रो गरेछु तानेर। ए गड, ओके ओके, तर यसमा समस्या त छैन नि त, किनभने यो थिटा बाहिर निकाल्दाखेरि पनि त यो माइनस त होलको लागि हो है गाइस, फेरि यो माइनस त अझै पनि ब्राकेटभित्रै छ, यसरी होल छ है।
यो नबिर्स्यौँ, ठिक छ, केही छैन त्यो त केही छैन समस्या। अब यो कसको लागि यक्स माइनस थिटा छुट्याएर काम छैन, यहाँ माइनस भयो भने चाहिँ के हुन्छ ल, त्यो प्लस हुन्थ्यो राइट। एकछिन यार गाइस, म यो क्वेसन फेरि गर्नुपर्ने भयो, अलिकति म गर्छु ल, हेर्नु। वान बाई कसेक थिटा भनेको वान बाई साइन थिटै हो। ए के गरेँ मैले, एकछिन एकछिन एकछिन, let me do it clear है। यक्स म अलिकति रफली गर्दैछु ल, यो मुनि कहिले लेखौँ ल। अनि यार यो प्लस हुन्छ, म भन्दैछु त, पहिलो कुरो यो प्लस हुन्छ है गाइस, किन भन्दा अघि नै हामीले जब चेन्जेस ल्यायौँ नि, यो माइनस यता पठाइदिएर तब यो प्लस बन्छ क्या यो। अब दुइटैबाट थिटा कमन तान्दा त के हुन्छ, यो cosec theta minus cosec x हुने भयो नि त हो, भनेपछि यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ है। ओके ओके ओके, यही हेर्न लाग्थेँ क्या मैले, गडबड गरेको छु होइन। यहाँ साइन माइनस हो, ल हेर्नु गल्तीबाट सिकिन्छ भने यही त हो, यो प्लस हुन्छ भनेपछि यो फर्मुला रङ लेखेको छु। यहाँ के हुँदैन, यो साइन सी माइनस साइन डीको फर्मुला हो, अगाडिको त केही समस्या छैन, सेम टु सेम हो। साइन सी माइनस साइन डीको फर्मुला यहाँ अगाडि कस हुन्छ, पछाडि माइनस साइन हुन्छ, कुरा त्यही हो। अब चाहिँ कुरा मिलेन, ए मिल्यो। अब यो एक्स माइनस थिटा त म यसको लागि छुटाउनु पाएँ नि त, हो ल हेर्नु, बुझ्नु कि भएन? ल हेर्नु, गल्तीबाट सिकिन्छ भने यही त हो नि। कसेक थिटा माइनस प्लस, अब त सायद यो प्लस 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 है, प्लस भित्र थिटा छँदैछ, into limit x approaches to थिटाको लागि टूलाई बाहिर निकालिदियो, यो टू थिटा हुन्छ, यो टूलाई अगाडि बाहिर निकाल्यो, त्यसपछि cos theta plus theta two theta, two theta by two two भनेपछि यो कस थिटा भयो, ठिक छ। इन्टु लिमिट यसको लागि पनि छुट्याइदिउँ है, अब यसको लागि पनि लिमिट, यसको लागि पनि लिमिट, के अरे x approaches to zero theta, हेर्नु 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 है, यो हुन्छ sine x minus theta by two whole divide by यो हुन्छ यक्स माइनस थिटा जस्ताको जस्तै। यो र यो सेम भयो भने त आहा कति आनन्द, यो थिटा त उता लान पनि पाइन्छ नि, यो त x minus theta tends to zero पनि त हो नि, त्यही भएर यसलाई यस्तो लेख्नु पायो, त्यही भएर यसलाई म यता होल डिभाइड बाई टू गरेर इन्टु टू गरेर पाइन्छ। यति के हुन्छ वान हुन्छ, तर बाँकी छ अझै यो into two into sine theta into sine x त बाँकी छ नि, फेरि यसको लागि पनि लिमिट त लाग्छ नि त, लाग्छ लाग्छ, फेरि गुड गुड गुड, धेरै नमिट भयो अहिले, फेरि मिस्टेक भेट्यो भने टेन्सन हुन्छ। Cosec theta plus two theta जस्ताको तस्तै इन्टु कस थिटा, थिटा छ एक्स छैन भनेपछि लिमिट लेख्नु परेन, कस थिटा इन्टु यति के हुन्छ one, one by one into two sine theta sine x. बुझ्यो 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 बुझ्यो। अब के गर्ने नित्य, अब के गर्ने, अब साइन एक्सले समस्या दियो, साइन एक्सले समस्या दियो। Let's see के गर्न सकिन्छ। त्यो साइन एक्स कसरी आएको थियो अघि न, यो साइन एक्स कसरी आएको थियो रे, मैले बिर्सिन्छु यार कुरा, एकछिन है। ए साइन थिटा र साइन एक्स एलसिएम लिँदा sine x minus sine theta होइन यो। अगर यहाँ यक्स माइनस थिटा यो भइसक्यो सबै कुरा होइन, यो एक्सले समस्या दियो। ए साइन जी थिटा, ए ओके ओके ओके, अब त यसको लागि नै छुट्याउनु पायो, लिमिट पायो कि पाएन, limit x tends to theta भनेपछि यो एक्सको ठाउँमा थिटा हाल्न पायो भनेपछि अगाडि लिमिट लेख्नु परेन, भनेपछि यो पनि के हुन्छ साइन थिटा हुन्छ क्या, साइन थिटा हुन्छ क्या, sine theta into sine theta भनेको साइन स्क्वायर थिटा अथवा साइन थिटाको होल स्क्वायर, साइन थिटाको होल स्क्वायर भनेको sine square theta. Okay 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 भनेपछि यसलाई म cosec theta plus two theta into cos theta by एउटा ए यसलाई यतिकै लेखौँ ल, sine theta into sine theta लेखौँ ल। Cos theta by sine theta भनेको कस बाई साइन भनेको कट थिटा इन्टु यो र यो सक्यो काम, यो टू र यो टू काटिन्छ, टू नलेख्ने। अब के भन्छ one by sine theta, one by sine theta भनेको कसेक थिटा। ओके भनेपछि यसलाई अलिकति मिलाएर लेख्दाखेरि चाहिँ एन्सर के आउँदो रहेछ त, के आउँदो रहेछ भन्दा cosec theta plus theta cosec theta cot theta, बुझ्नुभयो भएन। So this is our answer. Cosec theta plus theta cosec मिल्यो, कट थिटा यस मिल्यो। So this is our answer. यसको यो एन्सर आउनुको अर्थ के भन्दा the limit of that function, सुरुको function when x approaches to theta होइन is this.
Limit of that function when x approaches to theta is this, अथवा when x approaches to theta in that function the answer approaches to this, यस्तो भन्दा नि हुन्छ। फिनिस, यही हो त एन्सर। यस, अब म तपाईँलाई एउटा होमवर्क दिन्छु, त्यो चाहिँ आफै गर्ने ट्राई गर्नु। र यहाँबाट हाम्रो ट्रिग्नोमेट्रिक भिडियो रेकर्ड भयो, प्लिज प्लिज भइरह है। यहाँबाट हाम्रो ट्रिग्नोमेट्रिक लिमिट प्रब्लम्सहरू सकिन्छ। होमवर्क है गाइज, होमवर्क हो यो तपाईँको। ल ट्राई गर्नु, आएन भने चाहिँ मलाई कमेन्ट गर्नु, म बनाइदिन्छु ल भिडियो। थिटा सेमै छ, त्यो अघि नै मैले एक्जाम्पल दिएकै वाला हो। ल एउटा दोस्रो पनि एउटा ट्राई गर्नु ल, ट्राई गर्नु क्या। सो यो लिमिट एक्स एप्रोचेस टु जिरोको लागि एकछिन, यो एक्स एप्रोचेस टु के अहिले म भन्छु, यो म आफै क्वेसन बनाउँदैछु क्या। यो cos g x plus sine cos x, अघि नै कसै तर कस छ क्या अब यहाँ cos x minus sine x, एकैछिन ल, कति साइन ल्याएँ मैले, कस एक्स, एकैछिन ल, जिरो लेख्न पाइँदैन यो त अब। ओके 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 गाइस, ल जिरोकै लागि गर्नु। Let's see है त तपाईँ कतिको स्मार्ट हुनुहुन्छ ल। यत्रो क्वेसन गरिसकेपछि यो त यस्तो इजी गर्नुहुन्छ है तपाईँ, म भन्दैछु यो जति हेर्दा कम्प्लिकेटेड छ नि, म भन्दैछु यसको एक अथवा दुई अथवा तिन स्टेप, म्याक्सिमम् तिन स्टेपमा एन्सर निक्लिन्छ ल। म भन्दैछु क्या गाइस, मैले त दुई स्टेपमा निकालिदिन्छु। हेर्नु न है, जति कम्प्लिकेटेड त्यस्तो छैन कि, हेर्दै एन्सर निक्लिन्छ। ट्राई गर्ने यो दुइटा क्वेसन, यो असाध्यै नै इजी क्वेसन हो, बुझ्यो नि। तर अगर तपाईँले यसको एन्सर निकाल्न सक्नु भएन भने आफूलाई लुजर नभन्ठान्नु। के भन्ठान्नु भन्दा मैले सुरुमा पनि अगाडि अगाडि भिडियो पनि भनेको छु, हाम्रो दिमागले इजी क्वेसनलाई पनि कम्प्लिकेटेड देख्न थाल्छ क्या, बुझ्नुभयो नि। इजिली क्वेसन सल्भ हुन सक्ने क्वेसनलाई पनि धेरै कुराहरू गर्न, जस्तै यस्तो लेभलको क्वेसन गर्न सक्ने भइसक्यो भएर हामीले यो क्वेसनलाई पनि कम्प्लिकेटेडली हेर्छौँ क्या, त्यही भएर हाम्रो एन्सर निक्लिँदैन क्या, बुझ्नुभयो कि भएन? हो त्यस्तो पनि हो। अगर तपाईँले एन्सर निकाल्नुभयो भने गुड लक, बेस्ट के अरे भेरी गुड निकाल्नुभयो भने, छैन भने नेक्स्ट भिडियोमा म यसको एन्सर भन्छु, भन्दिनँ म यसको एन्सर सिधै म लेखाइदिन्छु ल। ओके, यसको एन्सर म एकछिन आफै एकछिन मलाई दिमागमा क्यालकुलेसन गर्ने हो। यसको एन्सर हुन्छ इन्फिनिटी। ल let me confirm it है, यसको एन्सर इन्फिनिटी, यसको निकाल्न खोज्ने है एकछिन। The answer of this question is infinity. ल ट्राई गर्नु, एन्सर निक्लिए राम्रो, ननिक्लिए त अब ठिकै छ, कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा एक्सप्लेन गर्न तयार छु। सो यही थियो आजको भिडियो। आजको भिडियोबाट हामीले कम्प्लिट गरिसकेको छ ट्रिग्नोमेट्रिक लिमिट प्रब्लम्सहरू। नेक्स्ट भिडियो हामी लोगारिथमिक प्रब्लम्सहरू डिल गर्छौँ। त्यसपछि हामीले त्यसको केही अलिकति कम्प्लिकेटेड इजी ओइलर्स कन्सट्यान्टहरू हेर्छौँ, बुझ्छौँ। अनि तपाईँलाई म सकेसम्म लोगारिथमको पनि बेसिक इन्ट्रोडक्सन दिनै पर्ला जस्तो छ है, नेक्स्ट भिडियोमा दिन्छु। त्यसपछि हामी त्यहाँबाट प्रब्लमहरू डिल गर्छौँ। त्यसपछि हामी जान्छौँ I guess continuity of फङ्सनतिर। Okay, so यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।